के त कन्सेप्ट चाहिँ हामीलाई पहिला थाहा हुनु पर्यो। ट्याक्स भनेको के हो भन्दाखेरि जस्तो तपाईँले केही आम्दानी गरे बापत तपाईँले के गर्नुपर्छ भन्दाखेरि सरकारलाई तपाईँले त्यो आम्दानी गरेको रकमको केही प्रतिशत के गर्नुपर्छ, बुझाउनुपर्छ है ट्याक्सको रूपमा, त्यो ट्याक्स। अब कमिसन भनेको कस्तो भन्दा जस्तो मानौ तपाईँले कसैको कुनै सामान बिक्री गरिदिनु भयो भने त्यो सामान बिक्री गरे बापत तपाईँले केही सेवा शुल्क जुन प्राप्त गर्नुहुन्छ त्यो चाहिँ तपाईँको के हो त, कमिसन हो है त। त्यसो अब यसमा अरू धेरै कुरा केही छैन है। त्यसो अब हामी के गरौँ, सिधै प्रश्नमै जाउँ है त। एउटा कम्पनीले रु 1,20,000 को सामान बिक्री गर्दा 10% भ्याट थप्छ भने भ्याटको रकम कति हो भनेको छ। ल यसको एन्सर भन्नुहोस् त तपाईँहरूले मलाई, ल भन्नुहोस् त यसको एन्सर के हुन्छ त, ल कमेन्ट गर्नुहोस् त। ल भन्नु त, भन्नुहोस् भन्नुहोस् यसको एन्सर भन्नु त सबैले। कति आयो त खोइ कमेन्ट गरौँ साथी हो, अल्छी नगरौँ त, अल्छी चाहिँ गर्दै नगर्नु है, अल्छी गर्न चाहिँ पाइँदैन है। प्रश्न मैले पठाइदिइसकेको छु ग्रुपमा, हेरिसक्नुभयो होला हैन, कि हेर्नु भएको छैन अझै? ल हेर्नु है त, कम्पनीले 1,20,000 को सामान बिक्री गर्दा 10% भ्याट थप्छ भने चाहिँ अब भ्याटको रकम कति भयो भन्दा भ्याट एमाउन्ट है। अब तपाईँले के गर्नु पर्यो भन्दा भ्याट एमाउन्ट निकाल्नका लागि 1,20,000 को 10% हो हैन, भनेपछि 1,20,000 को 10% भनेको 10 का मुनि 100, ठिक छ। ल माथि एउटा जिरो, तल एउटा जिरो गन, यहाँ एउटा जिरो, यहाँ एउटा जिरो गन, यति गर्दा कति आयो त 12,000 आयो। भनेपछि अब भ्याटको रकम कति रहेछ त भन्दाखेरि साथीहरू 12,000 रहेछ, ठिक छ। बुझ्नुभयो भन्नुहोस् त, ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, बुझियो? छिटो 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 कमेन्ट गर्नु त, क्लियर छ? यहाँ केही सूत्र घोक्नु पर्दैन है, केही फर्मुला घोकेर बस्नु कुनै जरुरी छैन, मजाले यत्तिकै बुझिन्छ। अब हेर्नुहोस् त भ्याटको रकम कति भन्यो। अब के त भन्दाखेरि भ्याट सहितको बिक्री मूल्य भनेको भए के गर्नु पर्थ्यो भन्नुहोस् त? भ्याट सहितको बिक्री मूल्य भनेको भए एसपीमा भ्याट रकम थप्नु पर्थ्यो, 1,20,000मा यो 12,000 थप्नु पर्थ्यो, त्यसो गर्दा 1,32,000 हुन्थ्यो। या त तपाईँ यसको 10% निकालेर अलग्गै जोडे पनि हुन्छ, यसको 10% निकाल्ने अनि 1,20,000मा जोडे पनि हुन्छ एसपी विथ भ्याट भन्यो भने, अथवा सिधै यो आफैमा 100% हो, भ्याट पर्सेन्ट 10% भ्याट लाउनु भनेको यसैको 110%मा बेच्नु भनेपछि 1,20,000को 110% भनेको 1,20,000 इन्टु 110 का पनि 100 गरेर पनि तपाईँ 1,32,000 त्यसरी निकाल्न सक्नुहुन्छ। जुन तरिकाले आफूलाई सजिलो लाग्छ त्यही तरिकाले गर्दा भइहाल्छ। ल यो भन्नु त, अब एउटा व्यक्तिले रु 40,000 को सामान किने, यदि 13% भ्याट थपिन्छ भने कुल मूल्य कति हुन्छ भनेको छ। ल यसको एन्सर भन्नुहोस् त अब तपाईँहरूले। यो चौथो तहदेखि सातौँ तहसम्म है, सङ्गठित संस्थाको प्रिटेस्टको चौथो तहदेखि सातौँ तहसम्म सबैका लागि चाहिँ तपाईँले यो टपिक पढ्नुपर्छ है। ल भन्नुहोस् त, यसको एन्सर कमेन्ट गर्नु न सबैले, अल्छी नगरी गरौँ त साथीहरू, कमेन्ट गरौँ त। ल ए हो कविता गेवालीको ए आ, अरू साथीहरूले भन्नु त। ल ल हेर्नु है, 40,000 है, 40,000मा 13% भ्याट थप्यो भने चाहिँ भ्याट कति तिर्नु भयो पर्ने भयो भन्नुहोस् त? 40,000को 13% भनेको 40,000को 13 का मुनि 100। हेर्नुहोस् त यो भने कति भयो भन्दाखेरि दुईटा जिरो दुईटा जिरो गन, 13 चौको 52 भनेपछि 5,200 भयो। भनेपछि हेर्नुहोस् त भ्याट बाहेकको मूल्य कति थियो? 40,000 थियो।
अब यसमा के गर्नु पर्यो, अरू 5200 चाहिँ भ्याटको रकम तिर्नु पर्यो नि त थपेर। भनेपछि यो भनेको कति हुन्छ, 40,000 प्लस 5200 भनेको 45,200। यसरी लेखे पनि भयो। अथवा यो 40,000मा 13% भ्याट थप्नु भनेको 40,000लाई 13%ले बढाउनु, यो भनेको यसैको 113% हो भनेको यसैको 113 का मुनि 100 गर्न सकियो। 0 0 तपाईँ के गर्नुहोस्, क्यान्सल गर्नुहोस्, ठिक छ। 100 चौको 400 भयो, 13 चौको 52 भयो, भनेपछि 452 हो। यसको पछाडि चाहिँ अब तपाईँको दुईटा जिरो हुन्छ, यो भनेको 45,200। या त तपाईँले भ्याटको एमाउन्ट चाहिँ के त अलग्गै निकाल्नु अनि त्यसलाई के गर्नु, एसपीमा जोडेर एसपी विथ भ्याट निकाल्नु, या त के गर्नु, हेर्नुहोस् त तपाईँको एसपी 40,000 छ भने 13% भ्याट थप्नु भनेको यसलाई 13%ले बढाएर बेच्नु हो यो मूल्यलाई। कुनै पनि सङ्ख्या आफैमा 100% हुन्छ, त्यसलाई 13%ले बढाउनु भनेको त त्यही सङ्ख्याको 113% बनाउनु हो भनेर त हामीले प्रतिशतमा पढ्यौँ नि त, होइन? ठिक छ, भयो, बुझियो कि बुझिएन भन्नुहोस् त? कुरो क्लियर कि नक्लियर? कमेन्ट गर्नु न, अल्छी नगरी कमेन्ट गर्नुहोस् त। ल अब हेर्नु, एउटा एजेन्टले रु 70,000को बिक्रीमा 7% कमिसन पाउँछ भने उसले कति कमिसन पाउँछ? ल भन्नुहोस्, यसको सही उत्तर के? 70,000को सामान बिक्री गर्दा उसले 7%को कमिसन पायो भनेपछि कति रकम उसले कमिसनको रूपमा पायो भन्नु त? एक एक भन्नुहोस्। 70,000को 7% है भनेको 4,900, सिधै भन्न सकिन्छ। हेर्नुहोस् है, 70,000 छ, यसको 7% भनेको यसको 7 का मुनि 100, दुईटा जिरो दुईटा जिरो क्यान्सल, 7 7 49, पछाडि दुईटा जिरो, अर्थात् 4,900 रुपियाँ चाहिँ उसले के पाउँछ, कमिसन पाउँछ। ठिक छ, बुझ्नुभयो? अब मलाई भन्नुहोस् त, यो जुन प्रोपर्टीको ओनर छ नि, त्यो प्रोपर्टीको ओनरको हातमा कति रुपियाँ पर्छ भनेर पनि सोध्न सक्छ। त्यसो हुँदा के गर्नुपर्छ भन्नुहोस् त? यो जुन प्रोपर्टी छ, यो प्रोपर्टीको ओनरको हातमा कति रुपियाँ पर्छ भन्दा 70,000मा 4,900 जोड्ने कि घटाउने? अब हैन, ट्याक्स र कमिसनमा फरक हेर्नु, के गर्ने भन्नुहोस् त? एड गर्ने हो कि सब्ट्र्याक्ट गर्ने हो? यो सम्पत्तिको ओनरले, यो प्रोपर्टी जुन छ 70,000को प्रोपर्टीको ओनरले उसको हातमा कति रुपियाँ प्राप्त गर्दछ त? ल भन्नुहोस् त मलाई, अब कति प्राप्त गर्यो? छिटो न छिटो कमेन्ट गर्नु न, किन यति साह्रो अल्छी हो साथीहरू? फटाफट लाएर कमेन्ट गर्नुहोस् छिटो, भएन है अल्छी पारा। कति पाउँछ भन्दा 70,000मा एजेन्टले प्राप्त गरेको कमिसनलाई जोड्ने हो कि घटाउने हो? लेखौँ न, टाइप गर्नलाई आउँदैन, टाइप गर्न एड गर्ने हो कविता। जस्तो एजेन्टलाई केही रुपियाँ तिर्नु पर्यो भनेपछि जोड्ने हो त, घरधनीको हातमा पर्ने रकमका लागि के गर्ने? कमिसन रकम घटाउने होइन। 70,000मा 4,900 घटाएर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब घरधनीको हातमा चाहिँ त्यति रकम चाहिँ लाग्ने भयो। ल, एउटा एजेन्टले रु 1,20,000को बिक्रीमा रु 6,000 कमिसन पाउँछ भने कमिसनको प्रतिशत कति हो भनेको छ। ल भन्नुहोस् त, यसको एन्सर कति हुन्छ? अब कमिसनको पर्सेन्टेज कति हुन्छ? ल यसको एन्सर कमेन्ट गरेर बताउनुहोस्। ल एभ्रीबडी, भन्नु त ल। अब हेर्नुहोस् त, पर्सेन्टेज हो नि त, कमिसनको प्रतिशत भनेको पर्सेन्टेजका लागि के गर्नुपर्छ भनेदेखि हामीले जसलाई कम्पेयर गर्नु छ त्यो भ्यालु जहिले पनि के हुन्छ, माथि हुन्छ, ठिक छ। जोसँग हामीले कम्पेयर गर्नु छ त्यो भ्यालु जहिले पनि तपाईहरुको तल हुन्छ। अनि पर्सेन्टेजका लागि के गर्छौँ, 100%ले के गर्छौँ, मल्टिप्लाई गर्छौँ है त। त्यसै कसलाई कम्पेयर गर्नु छ, 6000लाई कम्पेयर गर्नु छ। कसलाई, 6000लाई कम्पेयर गर्नु छ। कतिसँग कम्पेयर गर्नु पर्यो भन्दाखेरि 1 लाख के त 20,000सँग कम्पेयर गर्नु पर्यो। पर्सेन्टेजका लागि 100%को गुणन गर्नु पर्यो। ल, तीनवटा जिरो तीनवटा जिरो गर्नु, 6 दुना 12 20, 100का मुनि 20 भनेको के भयो त, 5% भयो है। तपाईँको एन्सर के हुन्छ, 5%। बुझ्नुभयो या बुझ्नु भएन मलाई भन्नुहोस् ल फटाफट। Are you clear? भन्नुहोस् भन्नुहोस्। अन्जु, फुलमाया, सीता, कविता, भन्नुहोस् है सबैले। क्लियर छ? अन्जु बुझिरहेको छ है, एकदम सिम्पल है। हामी बिस्तारै क्वेसनको लेभल बढाउँदै जान्छौँ। पहिला बेसिक टु एडभान्समा जाने हो, बिस्तारै पढ्छौँ, आत्तिनु पर्दैन। हामी मजाले बिस्तार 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 पढौँला ल, किनभने तपाईँको साउनतिर हो प्रि टेस्टको लागि चाहिँ हैन सूचना आउने। ल, एक व्यक्तिको वार्षिक आय रु 40,000 छ। यदि आयकर दर 15% छ भने उसले तिर्नुपर्ने करको रकम कति हो? ल भन्नुहोस् त। ट्याक्सको कुरो आयो। 40,000 के छ वार्षिक आय छ, आयकर दर चाहिँ के छ 15% छ भने उसले तिर्नुपर्ने करको रकम ट्याक्स एमाउन्ट कति भयो त? ल भन्नुहोस्। Be quick to comment. खै त निकाल्नु भएन? 40,000को 15% हैन, 40,000को 15% भनेको 15का मुनि 100, ठिक छ। ल दुईटा जिरो दुईटा जिरो गन, 15 चौको 60, यसको पछाडि अरू दुईटा zero. So your answer is 6000। ल कविताको एन्सर आइसकेको थियो, अन्जुको आइसकेको थियो, भेरी गुड। एक सेल्सम्यानले आफ्नो कुल बिक्रीमा 5% कमिसनको रूपमा 250 पाउँछ, उसको कुल बिक्री रकम कति हो? ल भन्नुहोस् त यसको एन्सर के हुन्छ त? ल भन्नुहोस् भन्नुहोस्, कमेन्ट गर्नुहोस्।
ल हेर्नु है त, जम्मा बिक्री रकम, कुल बिक्री रकम एक्स थियो भने एक्सको 5%, हेर्नुहोस् त एक्सको 5% भनेको 5 का मुनि 100 गर्दाखेरि यही हो कमिसन रकम, यो भनेको कति भयो त 250 हो, होइन त? हो नि त। 5 एकान 5, 5 पञ्चे 25, 50 इन्टु 100 भनेपछि एक्सको भ्यालु 5000 आयो। एउटा यो तरिका भयो। अर्को यसरी गर्न पनि सकिन्छ है। अब जहिले पनि टोटल सेल्स त के हो, 100% हो। अब यो 5% को भ्यालु 250 हो। हेर्नुहोस् त, 5% भनेको 250 हो भने 1% भनेको कति हो, 250 का पनि 5 हो। हेर्नुहोस् त, यदि 5% भनेको 250 हो भने 1% भनेको 250 का पनि 5 हो। तपाईँलाई अब कुल बिक्री टोटल सेल्स 100% को भ्यालु निकाल्नु पर्यो। 1% को भ्यालु यति हो भने 100% को भ्यालु निकाल्न इन्टु 100 गर्ने होइन। 5 पञ्चे 25, 50 इन्टु 100, उयो आखिर आएको होइन 5000। कुरो एउटै, चाहे यसरी गर्नुहोस् चाहे यसरी गर्नुहोस् है त। यो पनि बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? सेम हो है, खासमा केही फरक छैन। बुझियो अन्जु? अरूले भन्नु त। बुझियो है। ल, एक कलाकारले रु 5000 मा एउटा चित्र बेच्छ, उसले बिक्रीमा 20% कमिसन पाउँछ। यदि उसले आफ्नो कमिसनमा 10% कर तिर्नुपर्छ भने उसको खुद आम्दानी कति हुन्छ अरे? ल भन्नुहोस्। ल हेर्नु है, 5000मा एउटा चित्र बेच्छ, 20% कमिसन पाउँछ भनेपछि हेर्नु त, 5000 को 20%, 5000 इन्टु 20 का मुनि, ठिक छ, 20 एकान 20, 20 पञ्चे 100, 5ले 5000लाई 1000 पटक काट्छ। मान्छे हेर्नुहोस् त, 5000मा एउटा चित्र बेच्दा 20% कमिसन पाउँछ भनेको कतिमा बेच्यो हेर्नुहोस् त, 5000मा एउटा बेच्दा 20% कमिसन पायो भने कमिसन सहित कति भयो भन्नुहोस् त, मलाई भन्नुहोस् त ल, कमिसन सहित कति भयो? 5000मा एउटा चित्र बेच्दा 20% कमिसन 5000मा एउटा चित्र बेच्दा 1000 रुपियाँ एक्स्ट्रा पायो भनेपछि उसले के गर्यो त 6000 हो। ल अब मलाई भन्नुहोस् है, अब यदि उसले आफ्नो कमिसनमा है, कमिसनमा 10% कर तिर्नुपर्छ, ओके। ल अब कमिसनमा चाहिँ तिर्नु पर्यो कर है। अब हेर्नु है, यो कमिसनको रकम उसको 1000 भयो, यसको 10% कर तिर्छ भने हेर्नुहोस् त, यसको 10% कर तिर्छ भने कति रुपियाँ कर तिर्यो भन्नुहोस् त? यो 1000 चाहिँ उसको के भयो? कमिसन भयो है, 1000 चाहिँ उसले कमिसन पायो। अब कमिसनको 10% कर तिर्छ, 1000को 10% भनेको कति भयो? 100 रुपियाँ चाहिँ उसले के गर्छ? कर तिर्छ। अब हेर्नुहोस् त, 1000 कमिसनमा 100 रुपियाँ कर तिरिसकेपछि अब उसँग नेट कति बाँकी छ? कति बाँकी छ? 900 रुपियाँ बाँकी छ। 900 is the correct answer. बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त मलाई, भन्नुहोस् साथीहरू, कुरो क्लियर छ कि छैन?
फटाफट लगाएर भनिहाल्ने। एभ्रीबडी, अन्जुले बुझ्नुभयो, अरूले भन्नुहोस् त, कविता गेवाली बुझ्नुभयो, अरूले भन्नुहोस् साथीहरू, कुरो बुझियो कि बुझिएन? छिटो छिटो कमेन्ट गर्नु है, कमेन्ट गर्नु है सबैले। अन्जुले बुझ्नुभयो, अरूले खै त, अरूले पनि कमेन्ट गरौँ त। हेर्नु, कुरा बुझ्नु पर्यो। 5000को 20% कमिसन भनेको 1000 रुपियाँ कमिसन पाउँछ। यसको 10% कर तिरेको भन्नुको मतलब 1000को 10% भनेको 100 रुपियाँ कर तिर्यो। अब 1000 रुपियाँ कमिसन पाउँदाखेरि 100 रुपियाँ कर तिर्नुपर्छ भनेपछि नेट आम्दानी उसको कति भयो? 1000 कमायो तर 100 कर तिर्यो भनेपछि 900 रुपियाँ चाहिँ उसको नेट के भयो त? आम्दानी भयो। ल, एक रेस्टुरेन्टको बिल रु 100 छ, त्यहाँ 10% सेवा शुल्क र कुल बिलमा 10% भ्याट लाग्छ। तिर्नुपर्ने अन्तिम रकम कति हो? ल भन्नुहोस्। 10% सेवा शुल्क र त्यसपछि फेरि के त 10% भ्याट लगाइसकेपछि है अब एउटा ग्राहकले कति पैसो चाहिँ तिर्नु पर्यो त? ल भन्नु। ल कमेन्ट गर्नु त सबैले, सल्भ गरेर कमेन्ट गरौँ त। एभ्रीबडी गर्नुहोस्, गर्नुहोस्, फटाफट गरिहाल्नुहोस्। ल कविताको सी होला र? ल हेर्नु है, बिल 100 रुपियाँ छ, 10% सेवा शुल्क। हेर्नुहोस् त, 100मा 10% सेवा शुल्क भनेको 10 रुपियाँ है। 10% सेवा शुल्क भनेपछि अब तिर्नुपर्ने बिल तपाईँले 100 रुपियाँको बिलमा 10% सेवा शुल्क पछि कति तिर्नु पर्थ्यो? 110 रुपियाँ तिर्नु पर्थ्यो सेवा शुल्क मात्रै जोड्दा। तर अझै यसमा के गर्नु छ, 10% भ्याट जोड्नु छ भने यसैको के गर्नु पर्यो, 10% चाहिँ भ्याट जोड्नु पर्यो। यो भनेको के हो भन्दा सर्भिस चार्ज है, यो भनेको तपाईँको सर्भिस चार्ज हो। सर्भिस चार्ज पश्चातको बिल 110 भयो, यसको 10% गर्दा दुईटा जिरो दुईटा जिरो क्यान्सल, कति भयो? कति भयो त भन्दा 11। ल अब हेर्नु, 100 रुपियाँ ओरिजिनल बिल, त्यसमा 10% सर्भिस चार्ज र 11% भ्याट गर्दाखेरि 21, भनेपछि 121 रुपियाँ चाहिँ के त उसले तिर्नुपर्ने अन्तिम बिल हुन्छ। अथवा यसो गर्दा हुन्छ, कुनै नम्बरलाई पहिला 10%ले बढाइयो भने त्यसैको के हुन्छ, 110% हुन्छ। यो नम्बरलाई फेरि 10%ले बढाउँदा यसैको 110% भनेको यसैको 110का मुनि 100 हुन्छ। भनेपछि 100 100 क्यान्सल, दुईटा जिरो दुईटा जिरो क्यान्सल, 11 इन्टु 11 भनेको 121 भनेर तपाईँ यसरी डाइरेक्ट पनि गर्न सक्नुहुन्छ है। You can solve this more directly by the below method है, अथवा कन्सेप्चुअल्ली माथिको हिसाबले गए पनि प्रब्लम हुँदैन। ठिक छ, बुझियो? ल, एक व्यक्तिले 10% आयकर कटौतीपछि रु 1800 खुद तलब पाउँछ। कर कटौती हुनुभन्दा पहिले उसको कुल तलब कति थियो? ल यसको एन्सर भन्नु अब फटाफट लाएर सबैले।
ल भन्नुहोस् त यसको एन्सर के आयो? ल यहाँ हेर्नु है, उसको सुरुको कुल तलबलाई एक्स मान्ने, एक्समा 10% कर कटाएपछि उसले कति पाउँछ? एक्सको 90% पाउँछ। यो भने कति हो? 1800 हो हैन। भनेपछि 90 दुना 180 20 भयो भनेपछि एक्सको भ्यालु 20 इन्टु 100 भने कति भयो त? 2000 भयो। ठिक छ, बुझ्नुहुन्छ यो? हेर्नुहोस् त, अब उसको तलब यदि एक्स हो भने एक्समा 10% कर काटेपछि उसले कति पाउने? एक्सको 90% पाउने हो कि होइन? त्यही एक्सको 90% भनेको 1800 हो, त्यहाँबाट एक्सको भ्यालु कति आयो? 2000। कुरो बुझिराख्नु भएको छ कि छैन भन्नुहोस् है। बुझिरहेछ है, गुड। ल, एक वस्तुको मूल्य 13% भ्याट सहित रु 452 छ, भ्याट बाहेक त्यस वस्तुको मूल्य कति हुन्छ? ल गर्नुहोस् फटाफट। ल भन्नुहोस् यसको एन्सर के हुन्छ? फटाफट भन्नुहोस् है, फटाफट। ल, एक वस्तुको मूल्य 13% भ्याट सहित भन्नुको मतलब कुनै सङ्ख्यालाई 13%ले बढाउँदा 452 हुन्छ भने त्यो सङ्ख्या कति हो भने जस्तै हो क्या। एक्सलाई 13%ले बढायो भने एक्सको के हुन्छ? 113% भनेको एक्सको 113 का पनि 100 बराबर हुन्छ। यो भनेको कति भयो? 452। 11 हेर्नुहोस् त, अब 100, अब यो भनेको 100 इन्टु 4 400, 13 इन्टु 4 52 भनेपछि 113 को यो 4 गुणा हो। भनेपछि एक्सको भ्यालु कति आयो त? 4 इन्टु 100 भनेको 400 आयो। चाहिँ भ्याट बाहेक है, भ्याट बाहेक त्यस वस्तुको मूल्य कति भन्दाखेरि 400। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? बुझ्नुभयो? ल, प्रिटेस्टमा चौथो तहदेखि सातौँ तहसम्म नै तपाईँका लागि यो टपिक छ है, सबैले अध्ययन गर्नुपर्छ सबैले। र कन्सेप्ट बुझेपछि एकदम सिम्पल वेमा एन्सर निकाल्न सकिन्छ, त्यति जटिल पनि हुँदैन है। तर के हो भने यो प्रिटेस्ट पास नभइकन फेरि तपाईँले मुख्य परीक्षामा सहभागी हुन पाइँदैन। यो कुरो थाहा छ कि थाहा छैन? थाहा छ नि। जस्तो चौथो तहका लागि पाँचौँ तह, छैटौँ, सातौँसम्म नै सङ्गठित संस्था जस्तो नेपाल टेलिकम, नेपाल राष्ट्र ब्याङ्क होइन, त्यसै गरी तपाईँको कर्मचारी सञ्चय कोष लगायत 106वटा जुन सङ्गठित संस्था छन् यसको लागि यो प्रिटेस्ट परीक्षा पास नभएमा मूल परीक्षामा जानै पाइँदैन, मुख्य परीक्षामा। त्यही भएर प्रिटेस्ट अनिवार्य पास हुनु पर्यो। र म्याथ तपाईँले फुल मार्क्स ल्याउन सक्नुहुन्छ है, म्याथमा तपाईँले फुल अङ्क ल्याउन सक्नुहुन्छ। त्यसो हुँदै गर्दा म्याथको अङ्क चाहिँ कन्फर्म सेक्योर गर्नु पर्यो हैन। त्यसपछि अरू भनेको पास भए पुगिहाल्छ, फेरि एकदमै धेरै अङ्क पनि चाहिँदैन, तर फेरि पास भए पुग्छ भनेर हेलचेक्राइ गर्नुहुन्छ क्या धेरै साथीहरूले। त्यही भएर यो प्रिटेस्टमा धेरै साथीहरू गुल्टिनुको रिजन के हो भन्दाखेरि नि प्रिटेस्टलाई ध्यानै नदिने, पास भए पुगिहाल्छ, नम्बर जोडिने होइन, त्यही भएर के गर्ने हो बरु पछाडिको फेजको लागि तयारी गर्ने भन्नुहुन्छ। अनि लास्टमा गुल्टिने सङ्ख्या के हुन्छ? अब पास भनेको त्यही 25% आसपास भइरहेको हुन्छ, 75% परीक्षार्थीहरू के भयो त? फेल भयो। त्यसो हुँदै गर्दा अलिक तपाईँहरूले के गर्नुपर्छ? मेहनत गर्नुपर्छ है, यो प्रिटेस्टलाई अलिकति सिरियसली लिएर पढ्नुपर्छ है। ल, कुरो बुझ्नुभयो होइन?